एकदम राम्रो हेन्सी छु हजुर। कति मान्छेहरू त बाटोमा चिप्लेटी खेल्छन् मेरो लागि, एकदम राम्रो छु म चाहिँ हेन्सी। पुग्छ होइन, ल लिएर गइहालौँ न, त्यस्तो सम्झ्यो कि मलाई त लिएर जानु एकदम। 15 प्लेट मोमो सिद्ध्याउनुहोस्, 17 प्लेट सेकुवा रित्याउनुहोस्, त्यसले पनि नपुगे पुरी तरकारीले आन्द्रा पुर्नुहोस्, त्यसले पनि नपुगे चम्चा चाट्नुहोस्। ल अनमोल केसी भन्दा फेरि कति चाहिँ फ्यानै बन्छन् क्या, अनमोल केसी चाहिँ दिइहाल्नुपर्छ, मन पनि पर्छ फेरि। अब बाँच्नको लागि भए पनि अब कथा लेखेर अब निर्देशनीय पक्षहरूलाई पनि सम्हालिरहेछु। म अहिले बेहोस भइदिउँ, कस्तो त्यस्तो लाग्दैछ, अहिले बेहोस भइदिउँ जस्तो लाग्दैछ कि एक्कासी यस्तो एकदमै गायन चाहिँ मेरो फेरि ठुलो सोख त के भन्नु, नेपाल आइडलमा गएको भए सिधै नेपाल आइडल हुने मान्छे हो म।
बेहोस चाहिँ नहुनुहोस्, के गर्नुहुन्छ भन्नु।
तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमाल स्वाट्ट तानी सिगान पुछे मैले।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हास्य कलाकार नेत्र राउतजी मेरो साथमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद PNP media, त्यसै गरी हाम्रो पूजाजीलाई पनि।
मेरो तर्फबाट पनि धन्यवाद यहाँलाई। र कस्तो हुनुहुन्छ, के छ हालखबर?
एकदम राम्रो हेन्सी छु हजुर। कति मान्छेहरू त बाटोमा चिप्लेटी खेल्छन् मेरो लागि, एकदम राम्रो छु म चाहिँ हेन्सी।
ओके, आज कतिजना चिप्लिए त?
आज कति चिप्ले हजुरले क्यालकुलेटर ल्याउनु भएको छ, साइन इरर पनि देखाउन सक्छ फेरि त्यस्तो म।
मजाले है।
हजुर
ओके, तपाईँको छठ कस्तो हुँदैछ? आज छठ विशेष छ होइन, छठ कस्तो हुँदैछ?
रमाइलो भएको छ, यहाँ कार्यक्रमकै लागि आएको छौँ हामी। अब रमाइलो हुन्छ, अहिले एकछिनमा झन् रमाइलो हुन्छ होला सायद।
कार्यक्रममा पर्फर्म गर्दै हुनुहुन्छ, कस्तो कस्तो खालको पर्फर्मेन्स दिँदै हुनुहुन्छ, अलिकति हाम्रो अडियन्सहरूलाई पनि सुनाइदिनुहोस् न।
हजुर स्ट्यान्डअप कमेडी हो, यहाँ सुनाउने र भनेको।
हजुर, मजाले सुनाइदिनुहोस्।
हजुर स्टेजमा गएर सुनाउने कि यहीँ सुनाउने त?
स्टेजमा हाम्रो अडियन्सहरूले अलिक देख्न पाउनुहुन्न, सो अलिकति सर्ट चाहिँ यही सुनाइदिनुहोस्, मेरो रिक्वेस्ट।
त्यहाँ के के फुर्छ फेरि भित्रैदेखि उकुस मुकुस भएर फुर्छ।
भनेपछि यहाँ उकुस मुकुस भएको छ नि यहाँलाई।
हजुरसँग बस्दा चाहिँ फेरि उकुस मुकुस भइरहेको छ, कस्तो भाव पनि फरक हुँदो रहेछ क्या फेरि, हेर्नुहोस् न हजुरसँग बस्दा र त्यहाँ।
ल त्यसो एउटा कमेडी जाओस् न त।
हजुर
हजुर, एउटा कमेडी केही चाहिँ जाओस् हाम्रो अडियन्सको लागि।
अडियन्सको लागि चाहिँ अब के भन्ने होला त कमेडी अब।
ओके, तपाईँले अहिले जुन हाम्रो एउटा सांस्कृतिक प्रोग्राम भइरहेको छ त्यहाँ पर्फर्म गर्दै हुनुहुन्छ नि, त्यो पर्फर्मेन्समा चाहिँ कुन चाहिँ एउटा सर्ट दिन सक्नुहुन्छ जुन भए पनि, एज your विस?
हजुर ए हस्, 15 प्लेट मोमो सिद्ध्याउनुहोस्, 17 प्लेट सेकुवा रित्याउनुहोस्। 15 प्लेट मोमो सिद्ध्याउनुहोस्, 17 प्लेट सेकुवा रित्याउनुहोस्, त्यसले पनि नपुगे पुरी तरकारीले आन्द्रा पुर्नुहोस्, त्यसले पनि नपुगे चम्चा चाट्नुहोस्। जति खाए नि छुँदै छुँदैन, किनभने हामी नेपालीलाई भात नभई हुँदै हुँदैन। उता विदेशमा क्यारम बोर्डको गोटी खाएर, क्यारम बोर्डको गोटी जत्रो रोटी खाएर या ज्यान बनाउँछन्, हामी नेपाली चाहिँ बिहान दिउँसो बेलुकै भात खाएर यस्तो भएको अरे, पेट फुकेको छाती सुकेको, यस्तै टाइपको केही।
हजुर हजुर, एकदमै। यहाँ चाहिँ कति खानुहुन्छ भात?
भात म त 5 थालदेखि लिएर लगभग बिहानदेखि बेलुकासम्म थालै थाल फेरि हेर्नुहोस् न, भातै नै हो भने नि हुन्छ म चाहिँ फेरि।
भनेपछि यहाँलाई भात धेरै मनपर्छ।
हजुर एकदमै भात मनपर्छ, भात सँगसँगै तरकारी पनि मनपर्छ, अब तरकारीमा नुन कडा मनपर्छ, अनि फेरि यता आएर मोही होइन, उता चटनी राम्रो। यो कुरा नगरेर मुखै भरिलो कस्तो थुक्यो
अहिले आछ भने चाहिँ निल्दिनु होला, किनभने हाल यहाँ केही पनि छैन होइन।
निल्दिसकेँ मैले। 3 लिटर पानीको काम थुक्ले गर्छ यस्ता चटनी सटनीको कुरा गरेर भनेदेखि चाहिँ पानी यति खाइन्छ नि फेरि
ओके, ल ठिक छ। भनेपछि यहाँलाई चाहिँ एउटा होटल अथवा रेस्टुरेन्टमा लगेर राखेर अनि मजाले खानेकुराको नाम लिए मात्र पुग्छ।
पुग्छ होइन। ल लिएर गइहालौँ न, त्यस्तो सम्झ्यो कि मलाई त लिएर जानु एकदम खानेकुरा भनेपछि चाहिँ पुग्छ नभनिकन लु गइहालौँ भन्ने खालको मान्छे फेरि।
यहाँ चाहिँ स्टेज पर्फर्मेन्स बाहेक अरू के के गर्नुहुन्छ?
अरू चाहिँ म अब के के गर्छु भन्दाखेरि चाहिँ एउटा पुरपुरो भन्ने सिरियल डाइरेक्सन गरिरहेको थिएँ, अहिले छैन।
हजुर
अनि आएर खासखुस भन्ने सिरियल पनि गरिरहेको थिएँ।
हजुर,
मेरी बासीमा त्यही गोक्ते काजीको घरमा भएको, अनि हर्के हलदारमा पनि देखिँदैछु।
हर्के हलदारमा चाहिँ रिसेन्टली अहिले जाँदै हुनुहुन्छ।
हजुर
कुन रोलमा हुनुहुन्छ हर्के हलदारमा?
अब दर्शकले थाहा पाइहाल्नुहुन्छ अहिले यो कुरा अब के हुन्छ हेरौँ।
भनेपछि यो हर्के हलदारमा कुन रोलमा जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ गोप्य नै छ, अहिलेसम्म निश्चित भइसकेको छैन।
भन्नुभएको थियो नि डाइरेक्टर सरले, अस्ति अलिअलि गरेँ अनि हुँदैछ।
आगामी दिनहरूमा यहाँलाई कस्तो रोल गर्न मन छ?
मलाई चाहिँ हजुर जस्तै सेम के, हजुरले अहिले जसरी बोल्नु भएको थियो नि लिपस्टिक पाउडर लाएर तपाईँको हुन्छ नि आफ्नै, त्यस्तो रोल गर्ने एकदमै मन छ।
भनेपछि एज अ लेडिज पर्फर्म गर्न मन छ यहाँलाई?
लगभग त्यस्तै त्यस्तै हो कि, त्यस्तो गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने गरेँ, कसैले बोलाउँदैनन्।
किन त्यस्तो लाग्छ यहाँलाई? लेडिज भएर पर्फर्म गर्दा के हो फरक र जेन्ट्स भएर पर्फर्म गर्दा के फरक हुन्छ होला र?
अनि यस्तै अब हजुरले जुन गरिरहनु भएको छ नि, अनि मलाई बोलाइरहनु भएको छ, हेर्नुहोस् न भित्रैदेखि कस्तो आनन्द आइरहेछ भन्ने।
भनेपछि यहाँलाई चाहिँ कुनै जेन्ट्सले इन्भाइट गर्नुभयो भए आउनुहुन्न थियो?
जेन्ट्सले इन्भाइट गरे हो, झन् जेन्ट्सले गरे भए लेडिजले भन्दा धेरै आउने मान्छे फेरि। हजुरसँग बोल्दा नि यसरी बोल्ने, अर्कोसँग बोल्दा झन् त्यसरी नै बोल्ने हो। यो चाहिँ हल्का रमाइलो, हजुरसँग सबै समान हुनुहुन्छ।
निर्देशन पनि गर्नुभएको छ यहाँले। आगामी दिनहरूमा चाहिँ फिल्ममा पनि निर्देशन गर्ने अथवा फिल्ममा पनि खेल्ने यस्तो केही प्लान्सहरू, त्यस्तो अफरहरू केही छ?
अब प्लानै प्लान छ, अब प्लानको अब चिया नै छ होइन। अब के हुन्छ कसो हुन्छ, अब अफर त अहिले के भन्नु, अब गरिँदैछ स्ट्रगल, अब के हुन्छ, सङ्घर्षमै छु।
कसरी यो हास्य व्यङ्ग्य क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
म चाहिँ पहिला क्यारिकेचरहरू गर्थेँ सामान्य किसिमको, अनि अब गाउँमा सबैले अब भाइ कलाकार बन्छस् राम्रो छ, स्कुलहरूमा पनि बाल क्लबमा हुँदा पनि अगाडि थिएँ, अनि बाल क्लबको अध्यक्ष भएको नाताले सबैले राम्रो भन्थे होला त नि भनेर आएर गरेँ।
हजुर, कतिको स्ट्रगल गर्नुपर्दो रहेछ यो क्षेत्रमा?
एकदमै गरी पनि रहेछु, सङ्घर्षरतै छु अब अहिलेसम्म।
हजुर, कतिको सहज असहज वातावरण पाउनुभयो त यो कलाकारिता क्षेत्रमा?
दुवै अब सहज पनि छ असहज पनि छ, अब हेर्दै जाउँ के हुन्छ, गर्दै जाउँ।
गर्दै जाउँ के हुन्छ। कलाकारिता क्षेत्रमा यहाँले फर्स्टमा सुरुवात कहाँबाट गर्नुभयो?
मैले सुरुवात चाहिँ आफन्त भन्ने सिरियलबाट गरेको थिएँ।
हजुर,
त्यसपछि आएर चाहिँ हाम्रो माग्ने बुढासँग त्यो I love you भन्ने एउटा प्रोग्राम थियो, ठ्याक्कै बिर्सेँ, अनि आएर खासखुस नै गरेँ मैले पछिल्लो समय। अनि what the flop हो सुरुमा चाहिँ, what the फ्लपदेखि अनि यता आएँ।
यहाँले मेरी बादशाहीमा गोप्तेकाजीको गोठालोको भूमिका निर्वाह गर्नुभएको छ होइन?
हो,
कस्तो रह्यो यहाँको अनुभव?
एकदमै राम्रो। अब त्यस्तो सिनियर कलाकारसँग अब रोल गर्नु पर्दाखेरि एकदमै राम्रो आनन्द।
यहाँको मुख्य डाइलग त्यसमा के थियो स्पेसली?
काजी साहब भन्ने त्यही त हो, अब काजी साहबको गोठालो बसेको छु, अब त्यहाँभन्दा फरक डाइलग के हुनसक्छ नि, काजी साहब भन्नु। अनि सामान्यतया अरू
काजी साहबले अब अलिकति हेप्ने प्रवृत्ति पनि हुन्छ होइन? कतिको फिल्ममा पर्दा पछाडि र पर्दा अगाडि चाहिँ उहाँको व्यवहार कस्तो थियो?
उहाँको समान व्यवहार लाग्यो। पर्दा पछाडि अब पर्दामा चाहिँ कस्तो हुन्छ भनेदेखि रौद्र रस भए बेला अब उहाँ रौद्रमै जानुहुन्छ होइन, वीर रस भए बेला वीरमै जानुहुन्छ। अब त्यस्तो तरिकाले अब बाहिर चाहिँ सबैसँग समान, एकदमै राम्रो मिजासिलो, सबैलाई राम्रो व्यवहार गर्ने, सिनियर कलाकार भएर नि आफूभन्दा सानाहरूलाई माया गर्ने, सबैसँग मिठो पाराले बोल्ने, त्यस्तै हो।
हजुर, मेरी बात चाहिँ धेरै समय रोकियो, यो चाहिँ के कारणले रोकिएको हो खास, र फेरि यो आइसकेको छ होइन, के कारणले हो?
यो सम्बन्धी चाहिँ मलाई खासै ज्ञान भएन, मलाई यो सम्बन्धी चाहिँ त्यस्तो ज्ञान छैन।
मेरी बात चाहिँ रोकिएकोमा चाहिँ यहाँलाई कस्तो फिल भयो? फेरि आइदियो जस्तो लाग्यो या होस् यो बन्दै होस् जस्तो कस्तो फिल भयो?
बन्दै होस् जस्तो त कसलाई लाग्छ र आइदिइरहोस् जस्तो लाग्छ, तर म मेरी भाषै बन्द भएर सुचारू हुन थालेपछि चाहिँ गएको हो।
हजुर,
मलाई त्यो सम्बन्धी त्यस्तो अगाडि अनुभव भएन।
यहाँ निर्देशन क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, साथसाथै कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ होइन? कुन पक्ष कुन क्षेत्रलाई चाहिँ अगाडि लङ लास्टिङ लानुहुन्छ?
दुइटै लगिरहेछु। अब हेरौँ, अब बाँच्नको लागि भए पनि अब कथा लेखेर अब निर्देशनीय पक्षहरूलाई पनि सम्हालिरहेछु। अब हेरौँ के हुन्छ।
कुन क्षेत्र रमाइलो, निर्देशन क्षेत्र कि कलाकारिता?
कलाकारिता निर्देशन उस्ता उस्तै हो, अलिकति निर्देशन गाह्रो हुन्छ, अनि गर्दैछु जे होस्।
यहाँले फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
फुर्सदको समयमा म भात खान रुचाउँछु एकदमै, जतिखेर पनि बिहान पनि दिउँसो पनि बेलुका पनि भात खाएर हेर्नु न भुँडी पनि पुटुक्क आएको छ यो उमेरमै। एक्सर्साइज पनि गर्दैछु, तर एक्सर्साइजले पनि घटिरहेको छैन, कति भात ठेल्छु होला म आफै विचार गर्नुहोस्। अब
भनेपछि यहाँलाई चाहिँ हाम्रो यो हेर्दै गर्नुहुने जो कोहीले पनि कुनै एउटा खन्चुवाको रोल दिनुभयो भने मजाले गर्नुहुन्छ।
ल न खन्चुवाको रोल चाहिँ खत्रै म निभाउँछु जस्तो लाग्छ कि जतिखेर नि खानै मात्र दिने क्या। जिरे खोर्सानी पनि भोक लाग्यो भोक लाग्यो भन्नुहुन्छ नि होइन, तर म चाहिँ भोक लाग्यो नभनी खाएको खाए गर्ने कि।
एकदम ह्यान्डसम पनि हुनुहुन्छ होइन, यहाँलाई नायकको रोल आयो भने चाहिँ के गर्नुहुन्छ?
ह्यान्डसम भन्ने पहिलो व्यक्ति हजुर हुनुहुन्छ सर्वप्रथम त। अब नायकको रोल भन्नुभयो, नायकको रोल आयो भने
ओहो,
सातो जान्छ होइन। अब नायकको रोल आयो भने के गर्छु भन्दाखेरि चाहिँ अब के गर्छु होला हेर्नुहोस्, म कन्फ्युज भएँ। एक्कासी नायकको रोल आयो भने के गर्नुहुन्छ भनिदिनु भयो हजुरले, कस्तो कल्पनादेखि बाहिरको कुरा भइरहेछ क्या। के गर्छु होला त म के गर्छु होला हजुरले भनिदिनु त।
अब हजुरले एक्ज्याक्टली के गर्नुहुन्छ चाहिँ थाहा भएन। यहाँलाई राजेश हमाल चाहिँ मनपर्छ जस्तो छ हो?
राजेश हमाल अब उहाँ एकदमै सिनियर कलाकार हुनुहुन्छ, मलाई मात्र होइन धेरैलाई मनपर्छ उहाँ र मलाई पनि मनपर्छ।
यहाँलाई चाहिँ कुन नायक मनपर्छ फिल्म इन्डस्ट्रीको?
मलाई नेत्र राउत भन्ने म आफै भइहालेँ। अब कहिलेकाहीँ यस्तो आफू बाहेक अब मलाई नायकहरूमा चाहिँ अब अहिलेको जल्दाबल्दा अनमोल केसी भन्दा फेरि कति चाहिँ फ्यानै बन्छन् क्या, अनमोल केसी चाहिँ दिइहाल्नुपर्छ, मन पनि पर्छ फेरि अनमोल केसी।
आफू बाहेक
अनि आएर प्रदीप खड्का, पल्सा, दिलीप राईमा चाहिँ कतिजना हिरोको नाम भन्नु सबै मनपर्छ फेरि नायकहरू चाहिँ।
एकदम बेस्ट स्पेसल लाग्ने चाहिँ को हो
स्पेसल लाग्ने चाहिँ म आफै अब हेर्नुहोस् न, आफू बाहेक भन्दाखेरि अब मलाई राम्रो लाग्ने भनेको चाहिँ कसको नाम लिउँ त, सबै राम्रो लाग्छ।
आफू बाहेक? ठिक छ। नायिका चाहिँ कुन विशेष कुन मनपर्छ यहाँलाई, को मनपर्छ?
नायिका चाहिँ अब हजुर बाहेक कोही छैन विकल्पमा।
म चाहिँ अलिक नायिका परिनँ, म बाहेक।
हजुर
हजुर,
बाहेक चाहिँ मलाई सबैभन्दा बढी मनपर्ने भनेको चाहिँ निता ढुङ्गाना।
निता ढुङ्गानाको होइन एकदमै डेटिङ अफर आयो अरे कि इन्स्ट्यान्टली, के गर्नुहुन्छ?
म अहिले बेहोस भइदिउँ, म कस्तो त्यस्तो लाग्दैछ, अहिले बेहोस भइदिउँ जस्तो लाग्दैछ कि एक्कासी यस्तो।
बिहोस चाहिँ नहुनुहोस्, के गर्नुहुन्छ भन्नुहोस्।
हजुरलाई कुन हिरो मनपर्छ भन्नु त पहिला
मेरो कुरा चाहिँ अलिकति पछि गरौँला है, मलाई सबै मनपर्छ।
हो,
र के गर्नुहुन्छ त्यो केसमा?
कुन केस भन्नुभएको त बिर्सिहालेँ फेरि। हेर्नु न निता ढुङ्गानाको त्यो के के डेटिङ भन्दा त सबै बिर्सिन्छु भने।
डेटिङको अफर आयो भने के गर्नुहुन्छ, जानुहुन्छ या एकछिन त बिहोसै भएर उतै?
जान्छु, डेटिङ अफर आयो भने जान्छु, अनि सर जाने, कारमा जाने, टक्क घरमा रोक्ने, अनि भित्र जाने, भित्र गएपछि बस्ने, उहाँ पनि बस्नुहुन्छ म पनि बस्ने। उहाँले सप्तरङ्गी टिका निकाल्नुहुन्छ, मेरो निधारमा लगाइदिनुहुन्छ। मेरो दिदी हुनुहुन्छ, आदरणीय दिदी, म भाइ भएँ।
साइकलमा जाँदा के होला?
हजुर
कारमा जाने भन्नुभयो यहाँले, साइकलमा जाँदा चाहिँ के होला?
साइकलमा जाँदा भुँडी ठुलो चाहिँ मेरो एकैचोटि पम्चरै हो नि।
ठिक छ। यहाँ राम्रो एक्टिङ गर्नुहुन्छ होइन, यहाँलाई चाहिँ नाचमा गायनमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
एकदमै गायन चाहिँ मेरो फेरि ठुलो सोख त के भन्नु, नेपाल आइडलमा गएको भए सिधै नेपाल आइडल हुने मान्छे हो म। तर यसो सम्झे फेरि कार हाँक्न आउँदैन के, अब कार दिन्छ उपहारमा होइन, अब नेपाल आइडल भयो भने कार दिन्छ, हाँक्न आउँदैन भनेर गइनँ फेरि। ए भित्री स्वर चाहिँ एकदम भित्रैदेखि उकुस मुकुस भएर आउने भने।
ल एउटा गीत जाओस्, नेपाल आइडलमा नगए पनि यहाँबाट जाओस् एउटा गीत।
हजुर एउटा गीत चाहिँ तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमाल स्वाट्ट तानी सिगान पुछे मैले। यस्तै हो गीत त, अब आफ्नै छ।
ओके, यो गीत हाम्रो सबै अडियन्सहरूले सुन्दै पनि हुनुहुन्छ होला र जजमेन्ट पनि गर्नुभयो होला। नेपाल
कतिले त थाहा पाइ पनि सक्नुभयो होला चोरेको भन्ने, त्यस्तो पनि हो फेरि।
आइडलमा फर्स्ट हुनुहुन्छ कि हुन्न भनेर उहाँले थाहा पाइसक्नु भएको छ अफकोर्स होइन।
हजुर
र यहाँलाई यो बाहेक अरू के केमा रुचि छ?
स्वर एकदम राम्रो, भोटिङ सिस्टम राखेन भनेदेखि नेपाल आइडल कन्फर्मै हो ल।
कन्फर्म। यहाँलाई अरू के के गर्न इन्ट्रेस्ट छ या लङ लास्टिङसम्म यही क्षेत्रमा बस्नुहुन्छ या साइड बिजनेस त्यस्तो केही छ, के छ?
साइड बिजनेस अब यही क्षेत्र छ अहिले चाहिँ, त्यो साइड बिजनेस केही पनि छैन, यहीबाट जे होस् हात र मुख जोड्ने बाटो भइरहेछ। अब पऱ्यो भनेदेखि गर्नु पनि पर्छ साइड बिजनेस।
धेरै नव कलाकारहरू पनि भित्रिरहेको अवस्था छ होइन, कतिको जीविकोपार्जन गर्न सजिलो हुन्छ यो क्षेत्रमा लागे पश्चात?
हात र मुख जोड्न पुगिरहेछ, सङ्घर्ष गरेर छु सर्वप्रथम त। अब के हुन्छ हेरौँ।
जो साथीहरू भर्खर भर्खर मात्र एन्ट्री गर्दै हुनुहुन्छ यो क्षेत्रमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि कला छ भने जसरी नै राम्रो हुन्छ, कला भएपछि मात्रै आउनु होला, आफ्नो कला बुझेर आउनु होला भन्न चाहन्छु।
अन्त्यमा पिएनपी मिडिया हेरेर बस्नुभएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडिया हेरेर बसिरहनु भएको अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यो पिएनपी मिडिया चाहिँ सब्सक्राइब, लाइक र सेयर चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यही होइन?
एकदम हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
नेत्र राउतजीसँगको रमाइलो गफगाफ हेरिसक्नु भएको छ र अवश्य पनि यो भिडियो मन परिसकेको छ यहाँहरू सम्पूर्णलाई। सो लाइक र सेयर गर्न अवश्य पनि नभुल्नुहोला र हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्नुहोला।